तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी भक्तपुरको नयाँ ठिमीमा छौँ। यहाँ हाम्रो बिचमा ख्रिस्टको आशिष मण्डलीका संस्थापक पास्टर सुशील शाह शङ्करजी हुनुहुन्छ। उहाँले आज जयमसी टिभीका लाखौँ दर्शकहरूको लागि एकदमै आशिषपूर्ण वचन लिएर आउनुभएको छ। गुरुबा जयमसी।
जय मसीह। यहाँहरू सबैजनालाई परमप्रभु परमेश्वर जीवित हुनुहुन्छ। हालेलुया। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले चाहिँ आजको वचन चाहिँ विशेष गरी तपाईँलाई जागृतिको बारेमा बोल्दैछु है। आज धेरै मान्छेको हो, आज धेरै मान्छेले भन्छन् जागृति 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 जागृति, तर जागृति भनेको चाहिँ के हो? जागृति कहाँबाट आउँछ? जागृति कसरी हुन्छ? र जागृति भइसकेपछि के हुन्छ? आज तपाईँलाई र मलाई यो प्रश्न छ। प्रिय मित्र, प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ यो हो। तपाईँलाई बताउँ, किनकि जागृति भन्ने कुरा चाहिँ चान्चुने कुराले आउँदैन। जागृति भनेको कुरा चाहिँ प्रियहरू त्यो खोलाको त्यो जस्तै तपाईँलाई म भन्छु, हिउँदमा आउने एउटा बहेको खोलो हुन्छ नि, त्यसलाई जागृति भनिँदैन। अनि जागृति भनेको चाहिँ प्रियहरू कहिले पनि नघट्ने, कहिले पनि नबढ्ने, तर जागृति चाहिँ एउटै नासमा बगिरहने समुद्र जस्तो हुनुपर्छ। हालेलुया। अनि मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ यो हो, तपाईँले ध्यान दिएर सुन्नुहोस्। आज धेरै मान्छेहरूलाई जागृतिको बारेमा आज भन्छ, मान्छेले जागृतिको कार्यक्रम गरिरहेको छ हैन, तर त्यहाँ हेऱ्यो भने एउटा जागृतिको ब्यानर झुनिरहेको छ, तर के त्यहाँका मानिसहरू जागृति भएका छन्? यो चाहिँ प्रश्न हो। अनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, म धेरै जिल्लामा गएँ, धेरै ठाउँमा गएको छु, तर मैले जागृतिको बारेमा प्रार्थना गरेको छु, जागृतिको बारेमा वचन बोलेको छु। के त्यतिले मात्रै जागृति आउँछ? यो एउटा तपाईँको र मेरो निम्ति प्रश्न। अनि जागृति भनेको कुरा चाहिँ कसरी आउँछ त? जागृति भनेको कुरा कहाँ पाइन्छ? चङ्गाई कहाँ छ? छुटकारा कहाँ छ? म तपाईँलाई स्पष्ट बताउन चाहन्छु। परमेश्वरको वचनले भन्दछ, जागृति चाहिँ प्रियहरू अरूले हालिदिएर जागृति आउने होइन, जागृति अरूले दिएर जागृति हुने होइन, तर जागृति आफू भित्रबाट सुरु हुनुपर्छ। हालेलुया। अनि जागृति भन्ने कुरा चाहिँ जब तपाईँको भित्रबाट आउँछ, जब तपाईँले भित्रबाट स्वीकार्नुहुन्छ अनि पवित्र आत्मालाई तपाईँले ग्रहण गर्नुहुन्छ, पवित्र आत्मालाई तपाईँले स्वीकार्नुहुन्छ, अनि जब तपाईँले स्वीकार्नुहुन्छ नि, त्यसपछि तपाईँको जीवनमा जागृति आउँछ। अनि तपाईँको जीवनमा भएका ज्ञान प्रदान त्यो लुकेर बसेको, छिपेर बसेको प्रिय दाजुभाइ दिदीबहिनीहरू बिस्तारै बिस्तारै खुलिँदै जान्छ। आज धेरै मान्छेको, धेरै व्यक्तिहरूको प्रियहरू जागृति छैन। आज त्यो ज्ञान प्रदान छ, तर उनीहरूको एउटा लुकेर बसिरहेको छ, दबेर बसिरहेको छ, उनीहरूले राम्रोसँग प्रयोग गर्न सकेको छैन। तर म प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्माको भरपुरी, पवित्र आत्माको ब्याप्तिस्मा, पवित्र आत्माको एकदमै आगो तपाईँको र मेरो जीवनमा छैन भने हामी अन्त गयो भने जसरी पानी भएर गएका थियौँ, हामी त्यो पानीभन्दा पनि तलतिरको भएर आउँछौँ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँले र मैले प्रार्थना गर्छौँ, जब पवित्र आत्मालाई स्वीकार्छौँ, जब तपाईँको र मेरो जीवनमा पवित्र आत्माको ब्याप्तिस्मा भएको छ नि, त्यो व्यक्तिले मात्रै अधिकार गर्न सक्छ, त्यो व्यक्तिले मात्रै अधिकार गर्न सक्छ। अनि जब अधिकार गर्छ नि, अनि त्यो कुराहरू चाहिँ प्रियहरू पुरा हुन्छ। हालेलुया। अनि मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ, मलाई योभन्दा 10 वर्ष अगाडि पास्टर रबर्टले भन्नुभएको थियो, अनि उहाँको र मेरो भेट भएको थियो। म थुप्रैचोटि उहाँलाई भेटेको छु। मैले लगभग उहाँलाई 10-12 चोटिभन्दा पनि बढी पास्टर रबर्टसँग बसेर मैले भोजन गरेको छु। अनि उहाँसँग कुराकानी गर्दै गर्दाखेरि चाहिँ त्यति बेला मेरो पवित्र आत्माको ब्याप्तिस्माको बारेमा मलाई थाहा थिएन। अनि पवित्र आत्माको ब्याप्तिस्मा चाहिँ के हो भनेर म थुप्रैचोटि प्रश्न गर्थेँ। अनि मैले यो कुराहरू मलाई थाहा थिएन, हैन, पवित्र आत्माको भरपुरीको बारेमा मलाई थाहा थिएन, पवित्र आत्माको ब्याप्तिस्मा बारेमा थाहा थिएन, स्वर्गीय भाषाको बारेमा थाहा थिएन। अनि त्यसपछि मैले थुप्रैचोटि अध्ययन गरेँ, थुप्रैचोटि अध्ययन गरेँ, थुप्रैचोटि अध्ययन गरेँ। अनि त्यसपछि प्रियहरू सुन्नुहोस्, त्यसपछि सुन्नुहोस् कसरी पवित्र आत्माको ब्याप्तिस्मा हुन्छ। अनि पवित्र आत्माको ब्याप्तिस्मा भनेको चान्चुने कुरा होइन। पवित्र आत्माको ब्याप्तिस्मा कसैलाई सिकाएर हुने होइन, कसैले हालिदिएर हुने होइन, कसैले दिएर हुने होइन। हो, मैले पवित्र आत्माको ब्याप्तिस्मा पाएँ, मलाई पवित्र आत्माको ब्याप्तिस्मा प्रभुले दिनुभयो, तर मैले तपाईँलाई पवित्र आत्माको ब्याप्तिस्मा मैले दिन सक्दिनँ, तर त्यो चाहिँ कपी हुन्छ। अनि पवित्र आत्माको ब्याप्तिस्मा भनेको चाहिँ जब तपाईँले स्वर्गीय भाषाबाट प्रार्थना गर्नुहुन्छ, स्वर्गीय भाषाबाट तपाईँले आराधना गर्नुहुन्छ प्रियहरू, जब तपाईँले पवित्र आत्माको भरपुरीमा तपाईँ जानुहुन्छ नि, प्रभुबाट पाएको कुराहरू प्रभुबाट सिधै सिधै तपाईँको यो हृदयभित्र गाँसिएको कुरा चाहिँ पवित्र आत्माको ब्याप्तिस्मा हो। तर आज धेरै थुप्रैचोटि आज मानिसहरूले, मैले धेरैचोटि म दोस्याउँदिनँ, अरूलाई दोस्याउँदिनँ प्रियहरू, म अरूलाई औँल्याएर, अरूलाई होच्याएर मलाई माथि जानु छैन। तर प्रियहरू, म तपाईँलाई एकदम राम्रो कुरा म तपाईँलाई सुनाउँदैछु, एकदम आश्चर्यमय कुरा तपाईँलाई बताउँदैछु। अनि पवित्र आत्माको ब्याप्तिस्मा भनेको चाहिँ स्वर्गबाट तपाईँको आत्मामा कनेक्ट हुन्छ। अनि जब स्वर्गबाट तपाईँको आत्मामा कनेक्ट हुन्छ नि, अनि तपाईँलाई एउटा आगो करेन्ट लागेको जस्तो हुन्छ। अनि जब तपाईँले प्रार्थना गर्नुहुन्छ, जब तपाईँले आराधना गर्नुहुन्छ, जब तपाईँले खोज्नुहुन्छ नि, त्यति बेला तपाईँलाई महसुस हुन्छ तपाईँले कुन भाषाबाट प्रार्थना गर्दैछु, कुन भाषाबाट म बोल्दैछु प्रभुसँग, मैले कुन भाषाबाट प्रभुलाई उछाल्दैछु भन्ने कुरा तपाईँलाई थाहा हुन्छ प्रियहरू। अनि जब मलाई योभन्दा 10 वर्ष अगाडि पवित्र आत्माको एउटा ब्याप्तिस्मा मैले पाएँ, पवित्र आत्माको ब्याप्तिस्मा मलाई प्रभुले दिनुभयो। अनि त्यति बेला मेरो पाप र अधर्महरू, दुष्टता, मैले अरूलाई हेर्ने तरिका फरक थियो, अरूलाई गर्ने तरिका फरक थियो। तर जब मैले पवित्र आत्माको ब्याप्तिस्मा पाएँ प्रियहरू, मेरो जीवन अटोमेटिक बदलियो, अटोमेटिक बदलियो। अनि म अटोमेटिक बदलिएँ। अनि आज तपाईँको र मेरो परमेश्वरले हामी प्रत्येकलाई पवित्र आत्माको ब्याप्तिस्मा हुनु आवश्यकता छ। मण्डली जब पवित्र आत्माको ब्याप्तिस्मामा प्रवेश हुँदैन, पवित्र आत्माको कुराहरूलाई लिँदैन, पवित्र आत्माको कुराहरू खोज्दैन र पवित्र आत्माको, प्रियहरू म तपाईँलाई एउटा अर्को कुरा बताउँदैछु, तपाईँले पवित्र आत्मालाई भित्रदेखि माग्नुहोस्। पवित्र आत्माको ब्याप्तिस्मा, प्रभु मेरो जीवनमा पवित्र आत्माको ब्याप्तिस्मा हुनुपर्छ। अनि पेन्तिकोसको दिनमा प्रेरितहरू पवित्र आत्माको ब्याप्तिस्मा पाए उनीहरूले। त्यही भएर प्रभु येशूले भन्नुभयो, थोरै दिनपछि के रे स्वर्गारोहण भइसकेपछि म थोरै दिनपछि तिमीहरूलाई के पठाइदिनेछु? सल्लाहकार अर्थात् पवित्र आत्मा। अनि ती चेलाहरूले चाहिँ पवित्र आत्माको ब्याप्तिस्मा पाइरहेको थियो। अनि त्यति बेला उनीहरूले विभिन्न भाषामा बोल्यो भनेको छ। अनि भाग भागमा चाहिँ के अरे आगोको जस्तै के आगो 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 लागिरहेको थियो। अनि त्यो आगो चाहिँ प्रियहरू रियल आगो, तपाईँले मैले भात पकाएर खाने आगो थिएन त्यहाँ चाहिँ पवित्र आत्माको आगो लागिरहेको थियो, पवित्र आत्माको आगो लागिरहेको थियो। तर प्रियहरू आज मण्डलीमा आज पवित्र आत्माको ब्याप्तिस्मा हुनु आवश्यकता छ। पवित्र आत्माको ब्याप्तिस्मा भइसकेपछि प्रियहरू, मेरो यो 10 वर्षको जीवन चाहिँ म अहिले स्वर्गीय भाषाबाट प्रार्थना गर्छु, स्वर्गीय भाषाबाट म आराधना गर्छु। मेरो प्रार्थना अहिले फायर मिसन हिलिङ मिनिस्ट्री चाहिँ विशेष गरी ज्ञानवर्धन, पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको जागृतिमा देश विदेश संसारभरि भएका व्यक्तिहरूलाई पवित्र आत्मामा हुर्काउने, पवित्र आत्मामा बढाउने सेवकाई हो। अनि प्रियहरू, मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ, आज मैले तपाईँलाई बताउन खोजेको कुरा, पवित्र आत्माको ब्याप्तिस्मा बिना परमेश्वरसँगको सम्बन्ध भेट्न सकिँदैन। मैले एउटा कुरो यो गएको दिन, थोरै दिन अगाडि मैले एउटा कुरा लेखेको थिएँ, जसरी अमेरिका जानको लागि हामीले इङ्ग्लिस भाषा सिक्नुपर्छ, अनि स्वर्ग जानको लागि पनि तपाईँले स्वर्गीय भाषा जान्नुपर्छ। हालेलुया। अनि मैले यो कुरा लेख्दै थिएँ, यो कुरा मैले लेख्दैखेरि मलाई प्रभुले भन्नुभयो। अनि त्यति बेला मलाई एउटा प्रश्न पनि आयो। तपाईँलाई थाहा छ, तपाईँ कोरिया जानुभयो भने तपाईँ के भाषा सिक्नुपर्छ? तपाईँले हिन्दी भाषा सिकेर कोरिया पुग्नुहुन्छ? तपाईँ पुग्दैन कोरिया, तपाईँले त्यहाँ गएर बोल्न सक्दैन, बुझ्न सक्दैन। कोरिया जानको लागि कोरियन भाषा सिक्नुपर्छ। हो प्रियहरू, स्वर्ग जानको लागि पनि हामीलाई स्वर्गीय भाषा, स्वर्गीय आराधना अनि पवित्र आत्माको ब्याप्तिस्मा हुनुपर्दछ। हालेलुया। अनि मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ यो हो, परमेश्वरको वचनले भन्दछ, किनकि वचनले चाहिँ मान्छेलाई बनाउँछ, वचनले मान्छेलाई बिगार्दैन, वचनले मान्छेलाई भत्काउँदैन, वचनले मान्छेलाई ओ तँ सक्ने म सक्ने, तैँले गर्ने मैले गर्ने कहिले पनि भन्दैन। अनि वचन चाहिँ प्रियहरू नम्रतामा आउँछ, प्रेममा आउँछ, अनि परमेश्वरको उहाँसँग जोडिएको सम्बन्धमा आउँछ। अनि एउटाले अर्कोलाई सुन्दाखेरि परमेश्वरको वचनबाट आनन्द लिइरहेका हुन्छौँ। हालेलुया। अनि मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ पवित्र आत्मा बिना, पवित्र आत्माको भरपुरी बिना हामीले परमेश्वरलाई देख्न सक्दैनौँ। प्रियहरू, हामीले देख्न सक्दैनौँ। अब मैले के प्रार्थना गर्दैछु, म तपाईँलाई अन्तिम कुरा बताउँदैछु। अब मैले पवित्र आत्माको ब्याप्तिस्मा पाएँ, तर अब मैले पवित्र आत्मा दिनुहोस्, मलाई ब्याप्तिस्मा दिनुहोस्, पवित्र आत्मा ब्याप्तिस्मा दिनुहोस् भनेर मैले प्रार्थना गर्नु पर्दैन, किनकि मेरो अलरेडी पवित्र आत्माको के भइसकेको छ, ब्याप्तिस्मा भइसकेको छ। अब मैले कसरी प्रार्थना गर्छु? पवित्र आत्मा मलाई दिन प्रतिदिन तपाईँले के गर्नुहोस्, भर्नुहोस्। पवित्र आत्मा मलाई के गर्नुहोस्, भर्नुहोस्, मलाई दिनुहोस् तपाईँको आत्मा। तपाईँको आत्मा बेगर मैले केही पनि गर्न सक्दिनँ भनेर म दिन प्रतिदिन हरेक क्षण, हरेक घड, हरेक समय मैले पवित्र आत्माको भरपुरीको लागि प्रार्थना गर्छु। हो प्रियहरू, तपाईँ पनि कतै कन्फ्युजमा हुन्छ, अन्यलमा हुनुहुन्छ, पवित्र आत्माको बारेमा, पवित्र आत्माको भरपुरीको बारेमा, स्वर्गीय भाषाको बारेमा, अन्य भाषाको बारेमा कतै कन्फ्युज हुनुहुन्छ भने तपाईँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म राम्रोसँग तपाईँलाई पवित्र आत्माको बारेमा मैले जति जानेको छु, म धेरै तपाईँलाई म भन्दिनँ, मलाई जति प्रभुले दिनुभएको छ म तपाईँलाई त्यति बताउन सक्छु। त्यो भएको कारणले गर्दा मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ यो हो, किनकि स्वर्गीय भाषा पवित्र आत्माको बारेमा योभन्दा 12 वर्ष अगाडि प्रभुले दिनुभएको स्पेसल गिफ्ट हो। प्रियहरू, नेपालमा मलाई थाहा छ यहाँ स्वर्गीय भाषाबाट प्रार्थना गर्ने, अन्य भाषाबाट प्रार्थना गर्ने, आराधना गर्ने त्यति बेला कोही पनि थिएन। ज्ञानेश्वर चर्चमा पास्टर रबर्टले गर्नुहुन्थ्यो, अनि त्यसपछि सामेल गुरुबाले गर्नुहुन्थ्यो, अनि अरू मण्डलीमा त्यस्तो थिएन। मलाई थाहा हुन्जेल चाहिँ त्यसरी स्वर्गीय भाषाबाट प्रार्थना गर्ने, आराधना गर्ने व्यक्ति प्रायः जस्तो थिएन। अनि मलाई जहाँसम्म लाग्छ तपाईँले पवित्र आत्मासँग माग्नुहोस्। प्रियहरू, कसैबाट तपाईँ सिक्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ स्वर्गीय भाषा कतिवटा आत्माले बोल्छ। म तपाईँलाई राइट कुरा बताउँदैछु। स्वर्गीय भाषा चाहिँ प्रियहरू आज एउटा परमेश्वरको आत्माले बोल्छ, एउटा दुष्ट आत्माले बोल्छ, एउटा आफ्नै आत्माले बोल्छ, अनि एउटा चाहिँ सिकेर बोल्ने भाषा। तपाईँ सिकेर बोल्दै हुनुहुन्छ, दुष्ट आत्माले बोल्दैछ, परमेश्वरको आत्माले बोल्दैछ, तपाईँ आफ्नै आत्माले बोल्दैछ। यो कुरामा तपाईँ निर्धक्क हुनुहोस्। अनि स्वर्गीय भाषा कुनै व्यापार होइन, कुनै बिजनेस होइन, यो चाहिँ प्रभुले दिएको गिफ्ट हो। अनि तपाईँले जब यो स्वर्गीय भाषाबाट प्रार्थना गर्नुहुन्छ, दुष्ट आत्मालाई भन्नुहुन्छ, ए यीशुको नाममा रेबिहान सोखोरिया बाबा भन्नुहुन्छ, त्यति बेला त्यो दुष्ट आत्माले छोडेर जान्छ। अनि प्रियहरू, यति शक्तिशाली प्रार्थना हो, यति शक्तिशाली प्रार्थना अनि यति शक्तिशाली वचन तपाईँ सुन्दै हुनुहुन्छ, जुन ठाउँबाट तपाईँ सुन्दै हुनुहुन्छ, आजको यो वचनले तपाईँको हड्डी हड्डीलाई प्रियहरू, तपाईँको नसा नसालाई परमेश्वरको आत्मामा जोड्ने काम गर्नेछ। तपाईँको आत्मा भड्किरहेको छ, तपाईँले हो, तपाईँ कति घडी तपाईँको जीवनमा थुप्रैचोटि प्रश्न आयो, थुप्रैचोटि समस्यामा हुनुहुन्छ भने आजको यो वचन जयमसीह टिभी मार्फत परमेश्वरको जीवित वचनबाट तपाईँले पवित्र आत्माको ब्याप्तिस्मा, पवित्र आत्माको भरपुरीको बारेमा तपाईँ स्पष्ट हुनुहोस्, तर स्पष्ट चाहिँ नहुनुहोस्, किनकि परमेश्वरको वचनले हामीलाई बनाउँदछ, बिगार्ने काम गर्दैन। अनि प्रियहरू, त्यस भएको कारणले गर्दा म तपाईँलाई एक दुईवटा कुरा भन्छु। तपाईँले सबैभन्दा पहिलो पवित्र आत्माको ब्याप्तिस्माको बारेमा थाहा छैन भने राम्रोसँग बुझेको सिकेको पास्टरसँग तपाईँ जोडिनुहोस्। अनि यदि तपाईँलाई स्वर्गीय भाषाको बारेमा आज धेरै व्यक्तिहरूसँग म भन्छु, धेरै व्यक्ति नेपालमा प्रायः जस्तो धेरै व्यक्तिले स्वर्गीय भाषा प्रार्थना गर्दाखेरि उनीहरूले दुष्ट आत्माबाट बोलिरहेको छ। तपाईँ होसियारी रहनुहोस्, यो कुराबाट प्रभुको महिमा भएको छैन। अनि प्रियहरू, कसैले चाहिँ सिकेर अनि कसैले चाहिँ आफ्नै आत्माले मणगणन्ती प्रकारले उनीहरूले स्वर्गीय भाषाबाट प्रार्थना गरिरहेका छन्, त्यस्तो व्यक्तिबाट तपाईँ अलगै हुनुहोस्, तपाईँलाई म बिन्ती गर्न चाहन्छु। अनि त्यो भएको कारणले गर्दा स्वर्गीय भाषा स्वर्गसँग जोडिएको कुरा हो, तर प्रियहरू आत्मा र स्वर्गसँग जोडिएको हुन्छ। अनि तपाईँले जब अन्य भाषा र स्वर्गीय भाषा प्रार्थना गर्नुहुन्छ, तपाईँको स्वर्गसम्म जोडिएको हुन्छ, चान्चुने कुरा होइन। त्यो भएको कारणले गर्दा प्रिय मित्र, प्रिय दाजुभाइ दिदीबहिनीहरू अनि पास्टर गुरुजनहरू, मैले तपाईँहरूलाई चोट पार्नको लागि मैले यो सन्देश तपाईँलाई भनिरहेको छुइनँ। अनि यो सन्देशबाट चाहिँ तपाईँको परिवारमा, मण्डलीमा जागृति आओस्, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। र यो दुई शब्द छोटो मिठो वचनबाट, आजको वचनबाट तपाईँको परिवार, मण्डलीमा अनि यो देश नेपालदेखि लिएर संसारभरि फैलिएका मेरा मित्रहरू, जयमसीह टिभीको मित्रहरू, तपाईँहरूले यो वचन सुनेर तपाईँको जीवन परिवर्तन होस्। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह, गड ब्लेस you.